यो राष्ट्रिय मामला हो, यो देशको मामला हो, देशको सीमासँग सम्बन्धित छ, देशको भौगोलिक अखण्डतासँग सम्बन्धित छ।
यो समाधान हुन्छ, गर्न सकिन्छ।
मूल नदी कुन हो भन्ने प्रश्नमा संसारको एउटा नदीको सिद्धान्त छ। जुन नदी लामो हुन्छ, जुन नदी गहिरो हुन्छ, त्यही नै त्यसको उद्गम स्थल हुन्छ।
पार्वती कुण्ड भन्ने ठाउँ पनि नेपालको पर्ने र लिम्पियाधुराको मुनि पर्ने गाउँ पनि नेपालको, हामी त्यसको पनि कुरा गरौँ एउटा कुरा।
जङ्गबहादुरको पालामा बनेका सीमा स्तम्भहरू जसलाई हामीले जङ्गे पिलर भन्छौँ, त्यो र सहायक पिलरहरू ठाउँ ठाउँमा नष्ट हुँदै जाने। सम्माननीय अध्यक्षज्यू मार्फत सबैभन्दा पहिले म सम्मानित राष्ट्रिय सभालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक रहनुभएको सङ्कल्प प्रस्ताव मार्फत नेपालको राष्ट्रियताको मामलामा, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको मामलामा सदनमा जुन एउटा अभूतपूर्व एकता यहाँहरूले प्रदर्शन गर्नुभएको छ, यसले नेपाल सरकारलाई अहिलेका समस्याहरूको समाधानका निम्ति धेरै बल पुगेको छ, ऊर्जा प्राप्त भएको छ। यसका लागि म सम्माननीय अध्यक्षज्यू मार्फत सम्मानित सदनलाई र सबै मान्य सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, नेपालको संविधानले इतिहासमै पहिलो पटक राष्ट्रिय हितको परिभाषा गरेको छ र त्यसो त प्रस्तावनामा पनि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने कुरा संविधानमा उल्लेख छ। संविधानको धारा 5 ले राष्ट्रिय हितको परिभाषा गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपाली हकहितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुने भनेर किटान गरेको छ। संविधानको धारा 49 ले राज्यका मार्गदर्शक सिद्धान्तहरू प्रतिपादन गरेको छ र ती सिद्धान्तहरू, राज्यका नीतिहरू र दायित्व राज्य सञ्चालनका मार्गदर्शनका रूपमा रहने कुरा पनि उल्लेख गरेको छ भने धारा 50 ले निर्देशक सिद्धान्तमा नेपालको राष्ट्र स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै स्वाधीनता र राष्ट्रिय हितको सुरक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा र राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भनेर हाम्रो सम्बन्धका गाइडिङ प्रिन्सिपलहरूलाई पनि संविधानले नै एउटा स्पष्ट दिशाबोध गरेको छ। र धारा 51 ले राज्यका नीतिहरू तय गरेको छ, जसमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षाको सन्दर्भमा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने कुराहरू उल्लेख गरिएका छन्। मैले यी सबै कुराहरूको उल्लेख सामान्य अध्यक्षज्यू किन गर्न खोजेको हुँ भने वर्तमान सरकार यो संविधानको व्यवस्था अनुसार, संविधानले तर्जुमा गरेको निर्वाचन प्रणाली अनुसार, संविधानले उल्लेख गरेको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था अनुसार जनताले निर्वाचन मार्फत प्रयुक्त गरेको उनीहरूको सार्वभौम सत्ता र त्यो म्यान्डेटका आधारमा निर्माण भएको वर्तमान सरकार संविधानको यी व्यवस्थाहरू र नेपालको राष्ट्रिय हितका निम्ति पूर्ण रूपले प्रतिबद्ध रहेको बेहोरा मैले यहाँ दोहोर्याउन खोजेको हुँ। यद्यपि यस मामलामा सदनमा कुनै दुईमत छैन र हुन सक्ने विषय पनि भएन। अब आज उठेका प्रश्नहरूमा जाँदा सामान्य अध्यक्षज्यू, पूर्ववक्ता मान्यज्यूहरूले भन्नुभयो जस्तै नेपालको वर्तमान सीमा सुगौली सन्धिद्वारा निर्धारित भएको हो। हामीलाई गौरव छ, संसारका निकै थोरै मुलुकहरू जो कहिल्यै कसैको उपनिवेश भएनन्, जो कहिल्यै कसैको पराधीन भएनन्, त्यसमध्ये नेपाल छ भनेर भन्दा संसारको सर्वोच्च शिखर सगरमाथा जस्तै हाम्रो आफ्नो स्वाभिमान, हाम्रो इतिहासप्रतिको गौरवबोध पनि त्यसै गरी ठाडो गरी हामी उल्लेख गर्छौँ। हाम्रो शिर गर्वले उच्च हुन्छ। यद्यपि राष्ट्र निर्माणका क्रममा हाम्रो राज्यका सीमाहरू कहिले सङ्कुचित भएका छन्, कहिले विस्तारित भएका छन्, कहिले खुम्चिएका छौँ हामी, कहिले फैलिएका छौँ। र पछिल्लो चोटि 1814देखि सुरु भएको देशभक्तिपूर्ण युद्धमा हामीले पराजय बेहोरेर सुगौली सन्धिमा हस्ताक्षर गर्नु परेपछि आजको हाम्रो सीमा सुगौली सन्धिले तय भएको हो। सुगौली सन्धिको कुरा गरिरहँदा हामीले चारवटा सन्धिलाई एकैसाथ राखेर हेर्नुपर्ने हुन्छ। 1816को मार्च 4 मा भएको सुगौली सन्धि, जसले नेपालको पूर्वी र पश्चिमी सीमा तय गर्यो। पूर्वी सीमा मेची नदी र पश्चिम सीमा काली नदी, सन्धिकै भाषामा भन्दा काली, जसलाई आज हाम्रो जनजिब्रोमा हामी महाकाली भनेर सम्बोधन गर्छौँ। तर त्यसले नेपालको दक्षिणतिरको तराईको सिमाना चाहिँ को बारेमा केही कन्फ्युजनहरू, केही अस्पष्टताहरू रहेको हुनाले नेपालकै पटक पटकको ताकेता आग्रहमा त्यसै वर्षको डिसेम्बर 8 अर्थात् 1816को डिसेम्बर 8 मा अर्को पूरक सन्धि भएको छ, जसले पूर्वमा कोशीदेखि लिएर पश्चिममा राप्तीसम्म दक्षिणको सीमा तय गरेको छ। आज हाम्रो दक्षिणतिरको सीमा त्यो पूरक सन्धि मार्फत निर्धारण भएको छ। त्यसै गरी 1860को नोभेम्बर 1 मा अहिलेका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, जसलाई नयाँ मुलुक पनि भनेर भनिन्थ्यो, त्यो चारवटा जिल्ला फिर्ता गर्ने गरी अर्को सम्झौता भएको छ। र 1875को जनवरी 7 का दिन खास गरेर दाङ जिल्लाको डुडुवा क्षेत्रमा त्यो पानी ढलो निर्धारण गर्ने, त्यहाँको सीमा निर्धारण गर्ने सम्बन्धमा अर्को एउटा सम्झौता भएको छ। यसरी यी चारवटा सन्धिहरू, सुगौली सन्धिकै बाँकी तीनवटा पूरक सन्धिहरूको आधारमा वर्तमान सीमा तय भएको हो। तत्पश्चात नेपालको सीमालाई हेरफेर गर्ने अर्को कुनै सन्धि न तत्कालीन ब्रिटिस इन्डियासँग न 1947 मा स्वतन्त्र भएको गणतन्त्र भारतसँग नेपालको कहीँ पनि अर्को सीमा सन्धि भएको छैन। त्यसमा एउटै सानो अपवाद छ। सन् 1920 मा जब महाकाली नदीमा शारदा ब्यारेज निर्माण गर्ने कुरा भयो, त्यो नहर निर्माण गर्ने कुरा भयो, त्यहाँ नेपालमा ब्यारेज नेपाली भूभागमा ब्यारेज निर्माण गर्नुपर्ने भएको कारणले त्यो जमिन अलिकति सट्टापट्टा भएको छ र त्यसले त्यहाँ थोरै सीमा हेरफेर गरेको भए पनि त्यो सन्धि मार्फत भन्दा पनि व्यावहारिक हिसाबले त्यसको सल्युसन गरिएको छ। अर्थात् सुगौली सन्धि भनिरहँदा यी मैले पूरक सन्धिहरूको पनि कुरा गरेँ। ती सुगौली सन्धि पश्चात नेपालको अन्तर्राष्ट्रिय सीमा परिवर्तन हुने गरी, खास गरेर पश्चिमको सीमा जहाँ बढी अहिले हामी छलफलमा छौँ, बहसमा छौँ, त्यसलाई प्रभावित हुने गरी कुनै पनि सीमा सम्बन्धी सन्धि नभएको हुनाले एउटा ऐतिहासिक तथ्य नेपालको वर्तमान सीमा चाहिँ सुगौली सन्धिबाट निर्धारण भएको भन्ने कुरामा कुनै दुविधा छैन र यस मामलामा नेपाल र भारतको बीचमा कुनै दुविधा पनि छैन। त्यति बेलाका नक्साहरू अब हामी सबैलाई थाहा छ, त्यतिन्जेलसम्म नेपालसँग टोपोग्राफिकल त्यतिन्जेल अब सेटेलाइट नक्साहरू तयार गर्ने त प्रविधि विकास पनि भइसकेको थिएन। टोपोग्राफिकल नक्साहरू तयार गर्ने नेपालको त्यो प्रविधि विकास भइसकेको अवस्था थिएन। त्यति बेलाका अधिकांश नक्साहरू, प्रमाणहरू या त ब्रिटिस सर्वे अफ इन्डिया या पछि इन्डियन सर्वेयर जनरलका नक्साहरू र विभिन्न बेलामा रसिया, चीन र अमेरिकाले निकालेका नक्साहरूबाट लाई आधार मानेर नै हामीले यी कुराहरूलाई टुङ्गो गर्नुपर्ने हुन्छ। र चाहे 1816को सुगौली सन्धि ताकाको नक्सा होस्, चाहे 1827को ब्रिटिस सर्वे अफ इन्डियाले निकालेको नक्सा होस्, चाहे 1844को अल्मोडाको नक्सा होस्, 1846को, 1850को कुमाउँ गढवालको नक्सा होस्, 1856को नक्सा होस्, या त्यसको झन्डै 100 वर्षपछि 1963मा नेपाल र चीनको बीचमा सीमा निर्धारण गर्दा तय गरिएको नक्सा होस्, ती सबैले यी कुराहरूलाई नै आधार बनाएका छन्। तर कस्तो देखिन्छ भने उक्त क्षेत्र दुर्गम क्षेत्र रहेको, नेपालको प्रशासनिक उपस्थिति कमजोर रहेको मौका पारेर सुरुमा बिस्तारै नक्सा मार्फत त्यहाँ केही म्यानिपुलेट भएको देखिन्छ। 1846 पछि अथवा 1850 को दशकपछि भनौँ, बिस्तारै लिम्पियाधुराबाट निस्किने काली नदी, जसलाई सुरुका सबै नक्साहरूले काली नै भनेर उल्लेख गरेका छन्, त्यसलाई वेस्ट काली, पश्चिम काली नामाकरण गर्दै लिपुलेकबाट निस्किने, झन्डै 50 किलोमिटर पूर्वबाट लिपुलेकबाट निस्किने सानो नदी, यद्यपि त्यो पनि महाकालीकै एउटा ट्राइब्युटरी, एउटा शाखा हो, त्यसलाई चाहिँ काली भनेर दुईटा कालीको चर्चा गरेको, दुईटा कालीहरू चाहिँ नक्सामा उल्लेख गरेको देखिन्छ। र त्यहीँबाट बिस्तारै अनि पश्चिम काली भनिने त्यो कालीको नाम लोकल डायलेक्टमा, लोकल भाषामा कुटियाङदी भन्दै, अनि खास काली चाहिँ पूर्वको हो, लिपुलेकबाट निस्किने हो भनेर बिस्तारै पहिला नक्सा सार्दै र पछि सिमाना सार्दै गरेको देखिन्छ। र पछि त पश्चिमको नदीको चर्चा नै नहुने, लिपुलेकबाट बग्ने त्यो सानो नदीलाई, खोलालाई नै वास्तविक काली भनेर भनिएको देखिन्छ। तर कुरा त्यहाँ मात्रै सीमित हुँदैन। त्यसको केही वर्षपछि 1880 को आसपासमा आइसकेपछि त्यो लिपुलेकभन्दा पनि धेरै तल, झन्डै 13-14 किलोमिटर तल एउटा पानी ढलो, एउटा डाँडाको पानी ढलोलाई वाटरसेडलाई आधार मानेर र कालापानीलाई पश्चिम पारेर चाहिँ नक्साहरू यसरी निर्माण हुँदै गरेको देखिन्छ। बिस्तारै यसरी दुईचोटि सुगौली सन्धिपछि नक्सामा दुईटा चाहिँ अतिक्रमण भएको देखिन्छ। एउटा कुटी लिम्पियाधुराबाट बग्ने कालीलाई पश्चिम काली भन्दै लिपुलेकबाट निस्कने नदीलाई सीमा नदी मानिएको अवस्था। दोस्रो, त्यो कुरालाई पनि अवमूल्यन गर्दै अथवा त्यसलाई पनि व्यवस्था गर्दै त्योभन्दा धेरै तल पानी ढलोलाई आधार बनाएर लिपुलेक समेत, त्यो नदी समेत र कालापानी जहाँ अहिले भारतीय सेनाको क्याम्प बसेको छ त्यसलाई समेत पश्चिमतिर पारेर यसरी सीमामा चाहिँ पहिला नक्सा मार्फत र पछि क्रमशः व्यवहारबाट त्यो ढङ्गले नेपालको भूमि अतिक्रमित भएको इतिहासहरू, तथ्यहरू, प्रमाणहरूले त्यो देखिन्छ। अब त्यति बेला नेपालको तर्फबाट कुन ढङ्गले त्यसप्रति आफ्नो असहमति प्रकट भयो भन्ने बारेमा धेरै कुराहरू भेटिएको छैन। तर एउटा राम्रो हामी सन्तुष्ट हुनुपर्ने विषय के छ भने अन्तर्राष्ट्रिय सिमानाहरू जो दुई देशको परस्पर सहमतिबाट मात्रै टुङ्गिन्छ, त्यसरी सारिँदै आएको सीमालाई नेपालले कहिले पनि स्वीकार गरेको अवस्था छैन। नेपालले कहीँ पनि, कहिलेकाहीँ म यसो सुन्छु, लेमेन नै पनि टिप्पणी हुन सक्ला या अरू त्यसका पछाडि अरू केही कारण होला, कुनै शासकहरूले हस्ताक्षर गरेर दिए कि अथवा कुनै त्यस्तो कतै चुक्यो कि भन्ने खालको त्यस्तो कहीँ देखिँदैन। नेपालले त्यो क्षेत्रको सिमानाको बारेमा कहिले पनि सहमति जनाएको अवस्था चाहिँ देखिँदैन। तर व्यवहारमा बिस्तारै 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 सीमा पूर्वतिर सर्दै गएको यो एउटा अवस्था चाहिँ देखिन्छ। र खास गरेर 2007 सालको परिवर्तनपछि त्यति बेला भारत सरकारले नेपालको उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू राख्ने क्रममा नेपालले त्यति बेला दिएको स्वीकृति, त्यति बेलाका सरकारले दिएको स्वीकृतिका आधारमा उत्तरी सिमानामा जुन चेकपोस्टहरू राखिए त्यो चेकपोस्टहरू राख्ने क्रममा कालापानीमा पनि त्यो क्षेत्रमा पनि भारतीय सेनाको उपस्थिति त्यहाँबाट निरन्तर रहँदै आएको देखिन्छ। पछि सैनिक चेकपोस्टहरू हटिसक्दाखेरि, अन्तका हट्दाखेरि पनि त्यहाँ चाहिँ त्यो त्यहाँ कायम रहेको मात्रै होइन, पछि त झन् बलियो फोर्टिफिकेसन सहित त्यहाँ चाहिँ उपस्थिति रहेको यो खालको एउटा अवस्था हामी पाउँदछौँ। यो पृष्ठभूमिमा नेपाल भारतको बिचमा खुला सिमाना रहँदै आएको र करिब 1880 किलोमिटर नेपाल र भारतको जुन सिमाना छ त्यसमध्ये 1200 किलोमिटरभन्दा बढी भूसतहमाथि आधारित चाहिँ सिमानाहरू छन् भने 600 किलोमिटरभन्दा बढी हाम्रो नदीहरूमाथि, नदी प्रणालीमाथि आधारित सीमाहरू छन्। नदी प्रणालीमाथि आधारित रहेका सीमाहरू नदीले कोर्स परिवर्तन गर्दै जाँदाखेरि सिमानाहरू हेरफेर हुने, त्यहाँ विवादहरू सृजना हुने, पुराना जङ्गबहादुरको पालामा बनेका सीमा स्तम्भहरू जसलाई हामीले जङ्गे पिलर भन्छौँ त्यो र सहायक पिलरहरू ठाउँ ठाउँमा नष्ट हुँदै जाने र यसले विभिन्न खालका समस्याहरू सृजना भइसकेपछि 1981देखि नेपाल र भारतको बिचमा अब नयाँ ढङ्गले सीमाङ्कन गरौँ, नयाँ ढङ्गले चाहिँ सिमानालाई व्यवस्थित गरौँ भनेर छलफलहरू सुरु भएको। जोइन्ट टेक्निकल कमिटी JTC बनेर त्यसले काम गर्दै आएको। त्यो JTCले 2007 सालसम्म, सन् 2007सम्म सीमाको टोपोग्राफिकल नक्साहरू तयार गर्दै गरेको, 182 थान स्ट्रिप नक्साहरू जसमा सीमादेखि 500 किलोमिटर उत्तर, 500 किलोमिटर दक्षिण अथवा दुवैतिरको अवस्था झल्किने गरी 182 थान स्ट्रिप नक्साहरू तयार भएको। तर JTC को चाहिँ त्यो मिटिङमा चाहिँ कालापानी क्षेत्र र सुस्ताको विषय टुङ्गिन नसकेको, त्यसो भएको हुनाले त्यो दुईटा क्षेत्रमा नापी नै हुन नसकेको, ती दुईटा क्षेत्र बाहेक नापी चाहिँ बाँकी रहेको र भारत पक्षबाट जति टुङ्गिएको छ उहाँहरूकै शब्द चाहिँ अब 80% के अरे 90% भन्दा बढी टुङ्गिएको हुनाले हस्ताक्षर गरौँ भन्ने भारतबाट आग्रह हुँदै आएको। तर नेपालले यो सीमा भन्ने कुरा चाहिँ प्रतिशतमा तय गर्ने विषय होइन, सीमा त सिँगै हुन्छ, त्यसो भएर सिङ्गो सीमाको टुङ्गो लागेपछि मात्रै हामीले स्ट्रिप नक्सामा हस्ताक्षर गर्छौँ भनेर भनिरहेको र त्यो अहिले चाहिँ हस्ताक्षर नभएर बसिरहेको अवस्था छ। त्यस पछाडि 2014बाट अब JTC म्याद त 2007मा सकियो, 7देखि 14सम्म खासै कुनै काम भएको देखिँदैन र 2014मा सन् 2014मा चाहिँ नेपाल र भारतको बिचमा सबभन्दा एउटा उच्च स्तरको एउटा संयन्त्र छ, जोइन्ट कमिसन, दुवै देशका परराष्ट्र विदेश मन्त्रीहरू सम्मिलित। त्यसको तेस्रो बैठकले चाहिँ कालापानी क्षेत्र र सुस्ताको विषय नटुङ्गिएको हुनाले, त्यहाँको माइनरको भाषामा भन्ने हो भने पेन्डिङ या आउटस्ट्यान्डिङ इस्यु भएको हुनाले यसलाई टुङ्ग्याउने जिम्मा दुवै देशका परराष्ट्र सचिवहरूको संयन्त्रलाई दिने भनेर माइन्युट भएको र अस्ति भर्खर भदौमा भारतीय विदेश मन्त्री महामहिम एस जयशङ्कर नेपाल भ्रमण आउनुहुँदा यहाँ सम्पन्न भएको पाँचौँ बैठकले पनि दुईटै त्यही संयन्त्रलाई चाहिँ छिटो यो विषय टुङ्ग्याउन भनेर निर्देशन गरिरहेको एउटा ब्याकग्राउन्ड थियो। यही ब्याकग्राउन्डको बिचमा त्यो संयन्त्रको बैठकै पनि नबसिरहेको अवस्थामा, एकचोटि पनि बैठक नबसेको र यो विषय नटुङ्गिएको एउटा चाहिँ थाँतिरहेको विषय रहिरहेको अवस्थामा गएको नोभेम्बर 2 तारिकमा, सन् 2019 को नोभेम्बर 2 तारिकमा भारतले आफ्नो राजनीतिक नक्साको 8औं संस्करण जुन प्रकाशित गर्यो, जसमा नेपालको कालापानी क्षेत्र, लिपुलेख र लिम्पियाधुरा समेत समेटेर आफूतिर पारेर त्यो नक्सा सार्वजनिक भइसकेपछि त्यस सम्बन्धी सञ्चार माध्यमहरूमा विभिन्न टिप्पणीहरू आइसकेपछि त्यसले नेपाली जनतामा एउटा असन्तुष्टि र आक्रोश सिर्जना गरिसकेपछि स्वाभाविक रूपले एक खालको देशभरि नै त्यस सम्बन्धी एक खालको तरङ्ग सृजना भयो। हामीले विभिन्न स्रोतबाट त्यसको भेरिफाई पनि गऱ्यौँ र त्यसपछिका घटनाक्रमहरू मान्य सदस्यज्यूहरूलाई अवगत नै छ भन्ने म ठान्दछु। सम्मान्य अध्यक्षज्यू, हामीले नोभेम्बर 2 मा त्यो नक्सा सार्वजनिक भइसकेपछि नोभेम्बर 6 तारिकका दिन परराष्ट्र मन्त्रालयको तर्फबाट स्पष्ट शब्दमा कालापानी क्षेत्र नेपालको रहेको भन्ने कुरा नेपाल सरकार स्पष्ट छ। अन्तर्राष्ट्रिय सीमामा हुने एकतर्फी निर्णय अथवा एकतर्फी निर्णयबाट गरिने हेरफेर नेपालका लागि मान्य छैन र हामी कूटनीतिक माध्यमबाट यसको समाधान गर्न चाहन्छौँ भन्ने कुरा स्पष्ट नेपाल सरकारको अडान हामीले नोभेम्बर 6 मै सार्वजनिक गर्यौँ। अघि मान्यज्यूहरूले चर्चा गर्नुभए जस्तै सम्मान्य प्रधानज्यूले नोभेम्बर 9 का दिन सर्वदलीय सर्वपक्षीय बैठक आयोजना गर्नुभयो, जसमा संसदमा प्रतिनिधित्व गर्नुहुने सबै राजनीतिक दलहरू हुनुहुन्थ्यो र अन्य विज्ञहरू, विशेषज्ञहरू, सरकारवालाहरू हुनुहुन्थ्यो। जुन बैठकमा एउटा अभूतपूर्व राष्ट्रिय एकता प्राप्त भयो। सबैले भन्नुभयो यस सम्बन्धमा नेपाल सरकारले लिएको अडान एकदमै सही छ, हामी धन्यवाद दिन चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले लिड गर्नुहोस्, जस्तो खालको एउटा बलियो सरकार छ देशभित्र र जुन एउटा राजनीतिक स्थायित्व छ र यस सम्बन्धमा जुन खालको एउटा अभूतपूर्व राष्ट्रिय एकता प्राप्त भएको छ, यो अवसर पनि हो यस समस्या समाधानका लागि। यसलाई समाधान गर्न पहल गर्नुहोस् भनेर त्यो सर्वदलीय बैठकले म्यान्डेट पनि दियो। त्यही आधारमा नोभेम्बर 20 मा परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट मार्फत ती क्षेत्र नेपालका हुन् भन्ने कुरामा प्राप्त तथ्य, प्रमाण, इतिहास, दस्तावेज यी सबै कुराले नेपाल प्रष्ट रहेको, एकतर्फी ढङ्गले गरिएको नक्सा, त्यो नक्सा नेपालका लागि मान्य नभएको र यो समाधान छिटो होस् भन्ने हामी चाहन्छौँ भन्ने दृष्टिकोण कूटनीतिक नोट मार्फत हामीले भारत समक्ष सम्प्रेषित गऱ्यौँ र वार्ताका लागि हामीले नोभेम्बर 23 तारिकका दिन प्रस्ताव पनि पठायौँ र डिसेम्बर 19 तारिकका दिन भारत सरकारले आफ्नो प्रतिक्रिया दिएको छ। त्यसको डिटेलमा त म जान चाहन्न, तर त्यो समस्या रहेको कुरा, त्यहाँ समस्या रहेको कुरालाई स्वीकार गर्दै वार्ताबाट समाधान गर्न र वार्तामा बस्न तयार रहेको भारत सरकारको स्पष्टोक्ति छ, जसलाई नेपाल सरकारले त्यसलाई सकारात्मक रूपमा लिएको छ। र हामीले अहिले दुवै देशका सम्बन्धित पदाधिकारीहरू, सम्बन्धित अथोरिटीहरू हामी वार्ताको एउटा उपयुक्त दुवैलाई अनुकूल हुने डेटको बारेमा परामर्श गरिरहेका छौँ। अघि यहाँ चर्चा पनि भइसकेको छ। यही सिलसिलाले लिएर हिजो मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीज्यूको बीचमा टेलिफोन वार्ता पनि भएको छ र उहाँहरूले सन् 2019मा नेपाल र भारतको बीचमा सम्बन्ध असाध्यै सुदृढ भएको र बाँकी समस्याहरूलाई समाधान गर्दै सन् 2020लाई झन् सम्बन्ध सुदृढीकरणको हिसाबले एउटा नयाँ उचाइमा अगाडि लैजाने एउटा चाहिँ परामर्श पनि उहाँहरूले गर्नुभएको छ। अर्थात् हामी निरन्तर यो समस्या समाधानका लागि केन्द्रित रहेको विश्वास म सम्माननीय अध्यक्षज्यू मार्फत सदन समक्ष राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, 1961मा नेपाल र चीनको बीचमा सीमा सन्धि भएको छ र 1963मा त्यसको प्रोटोकलमा हस्ताक्षर भएको छ। तर नेपालको त्यो पश्चिम सिमानाको टुङ्गो नलागिसकेको परिप्रेक्ष्यमा नेपाल र चीनको बीचमा सीमाङ्कन गर्दा सबभन्दा पश्चिमको बिन्दुमा हामीले पिलर नम्बर 1 राखेका छौँ। त्यसको तात्पर्य के हो भने नेपाल, भारत र चीनको बीचमा त्रिदेशीय बिन्दु, त्रिदेशीय सीमाको बिन्दु टुङ्गो गर्न बाँकी छ। त्यसो भएको हुनाले पनि त्यहाँनिर पनि नेपालले पश्चिमतिरको आफ्नो अडानलाई, दावालाई त्यहाँ कायमै राखेको प्रश्न म उल्लेख गर्न चाहन्छु। र अरू विभिन्न ठाउँमा जस्तो सुस्तामा पनि समस्या छ। आज सङ्कल्पमा मान्य सदस्यहरूले सङ्कल्प प्रस्तावमा कालापानी क्षेत्रको विषय उठाउनु भएको छ। सुस्तामा पनि केही समस्याहरू छन्। त्यहाँ झन्डै 1800 हेक्टर जमिन, करिब करिब 18 स्क्वायर किलोमिटर जमिनमा समस्याहरू छन्। ती समाधान त्यो पनि त्यही ढङ्गले समाधान गर्नुपर्नेछ। कालापानी क्षेत्र र सुस्ता नटुङ्गिएको विषय भयो। त्यसबाहेक नेपाल भारत सीमाका सन्दर्भमा अहिलेको हाम्रो एस्टिमेट अनुसार कुल 8553वटा, 753वटा सीमा पिलरहरू रहनुपर्छ। त्यसमध्ये 8000 भन्दा बढी पिलरहरूको पहिचान भएको छ र तिनीहरूको पुनर्निर्माणको काम पनि तीव्र रफ्तारमा अगाडि बढिरहेको अवस्था छ। तर केही पिलरहरू पहिचान हुन बाँकी छ। सुस्ता र कालापानीमा त पिलर सीमा टुङ्गो भएपछि मात्रै त्यहाँ पिलर गाडिने भयो। त्यहाँ यी दुईटा समस्याका अतिरिक्त अरू दुई खालका समस्याहरू पनि बाँकी छन्। सम्मानित सदन समक्ष म निवेदन गर्न चाहन्छु। एउटा तय भएकै सीमामा पनि कतिपय ठाउँमा 10 गजा अतिक्रमण हुने, 10 गजामा संरचनाहरू निर्माण गरिने, त्यहाँ कतिपय ठाउँमा दुवैतिरबाट पनि हुने गरेको अवस्था छ। घरहरू बनाइने, कार्यालयहरू बनाइने, खेतीहरू हुने, यी विभिन्न खालले 10 गजा जो अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि नोमेन्स ल्यान्ड, नाम नै नोमेन्स ल्यान्ड भए अनुसार त्यो बिल्कुल खाली हुनु जरुरी हो। अझ त्यसमाथि नेपाल र भारतको बिचमा खुल्ला सिमाना छ, त्यस कारणले त यस्ता विषयमा झन् बढी संवेदनशील हुनुपर्ने हो। तर 10 गजा क्षेत्रको सीमाङ्कनको त्यसलाई खाली गर्ने विषय बाँकी छ। कतिपय ठाउँमा पिलरहरू नोइङली अननोइङली तिनीहरू हराएका छन् या भत्किएका छन्। अब 650 किलोमिटर जस्तो नदी प्रणालीमाथि आधारित भएको हुनाले कहिले बाढी पहिरोले पनि त्यसलाई चाहिँ नोक्सान गर्ने गरेको छ। तिनीहरूलाई पुनर्स्थापित गर्नुपर्ने आवश्यकता छ भनेदेखि हामीले 2045 सालमा, विक्रमसम्म 2045 सालमा नेपाल भारत सीमाको लाई टुङ्ग्याउने सन्दर्भमा स्थिर सीमा सिद्धान्त, फिक्स बाउन्ड्री प्रिन्सिपल खडा गरेका छौँ। अर्थात् आज कहाँ कसले जोतभोग गरिरहेको छ भन्ने आधारमा होइन कि हाम्रा यी अगाडिका नक्साहरू, जुन नक्साका आधारमा नेपाल र भारतको सीमा तय हुन्छ, ती नक्साको आधारमा, त्यति बेलाको नक्साका आधारमा सीमा तय गर्नुपर्ने, तर यो बिचमा नदीले कोर्स परिवर्तन गरेर अहिले हातमा हामीले जहाँ जहाँ जोतभोग गरिरहेका छौँ त्यो जोतभोगको जग्गाको बारेमा पनि विवाद भएका केही अवस्थाहरू छन् र केही ठाउँमा सीमामा बनेका एकतर्फी संरचनाहरूको कारणले गर्दा बाढी डुबानका समस्याहरू पनि छँदैछन्। यी सबै समस्याहरूको समाधानका लागि यस बीचमा नेपाल सरकारले दुईटा थप निर्णयहरू गरेको छ। यो पनि म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। पहिलो कार्तिक 29 गते हामीले नेपाल भारत अन्तर्राष्ट्रिय सीमा निरीक्षण समिति र नेपाल चीन अन्तर्राष्ट्रिय सीमा निरीक्षण समिति बनाएका छौँ, जसले ओभरअल यी सबै सीमाहरूको 10 गजाहरूको यथार्थ स्थितिको एउटा चाहिँ अद्यावधिक त्यसको निरीक्षण गरेर रिपोर्ट दिन्छ। त्यस आधारमा सरकारले आवश्यक कदम चाल्छ। र दोस्रो, कालापानी क्षेत्रमा अघि पनि मान्य सदस्यहरूले राख्नुभएको छ, त्यहाँ प्रशासनिक उपस्थिति कमजोर भयो। सीतापुलभन्दा माथिपट्टि नेपालको कुनै प्रशासनिक उपस्थिति पनि भएन। यसले पनि थुप्रै खालका समस्याहरू देखा परे। त्यसो भएर त्यहाँ बोर्डर आउट अब्जर्भेसन पोस्ट SS हाम्रो सशस्त्र प्रहरी बल नेपालको चाहिँ त्यो बोर्डर अब्जर्भेसन पोस्ट राख्ने निर्णय गरेको छ भने नेपालबाट नेपालकै भूभागमा आउनको निम्ति पूर्वाधारको अभाव छ। त्यसले गर्दा भारतीय भूमि भएर नेपालीहरूले खास गरेर जब हिउँदको महिनामा माथि हिउँ पर्छ, त्यहाँका नागरिकहरू तल बेसीतिर झर्नुपर्ने, न्यानो ठाउँतिर झर्नुपर्ने, तर आफ्नो ठाउँबाट आफै आउन नसकिने, आफ्नै भूभाग प्रयोग गरेर आउन नसकिने, यसले पनि त्यहाँ थुप्रै जटिलताहरू सिर्जना गरेको हुनाले त्यहाँ घोडेटो बाटो, पहिलो चरणमा घोडेटो बाटो नेपालबाट नेपालको भूभागसम्म थ्रु आउट नै बाटो आफ्नो एउटा पूर्वाधार निर्माण गर्नको निम्ति निर्णय पनि गरिएको छ, बजेट पनि एलोकेट गरिएको छ र काम पनि अब सुरु भइसकेको बेहोरा म जानकारी गराउन चाहन्छु। सीमावर्ती क्षेत्रमा रहने नागरिकहरूमा राष्ट्रियताको भावनालाई अझ बढी उजागर गर्नका लागि चाहिँ ती क्षेत्रमा पर्याप्त सेवा सुविधा पुर्याउनुपर्छ, उहाँहरूलाई सुरक्षाको पनि र सुविधाको पनि अनुभूति दिनुपर्छ। त्यसले मात्रै राज्यप्रतिको एउटा अपनत्व भाव चाहिँ सृजना हुन्छ भनेर सरकारले तदनुरूप काम गरिरहेको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यज्यूहरूले एउटा कुरामा असाध्यै महत्त्वपूर्ण जोड दिनुभएको छ, म त्यसमा सहमति जनाउन चाहन्छु। समस्या छन्, यथार्थ हो, तर हाम्रा सम्बन्धहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। त्यसो भएर सम्बन्धको चर्चा गर्दा समस्याको उल्लेख गर्न डराउने, उल्लेख नगर्ने र समस्याको कुरा गर्दा सम्बन्धलाई फेरि बिटर बनाउने, प्रतिकूल बनाउने या त्यसमा तिक्तता सृजना गर्ने, यी दुईटै कुराहरू अनुचित हुन्छ भन्ने मलाई लाग्छ। नेपाल भारत बीचमा जुन एउटा घनिष्ठ मित्रता छ, हाम्रा सम्बन्धहरू जुन बहुआयामिक छन्, पछिल्लो समय एउटा सार्थक आर्थिक साझेदारीको एउटा जुन दिशामा हामी अगाडि बढिरहेका छौँ, यो मोमेन्टमलाई हामीले कायम राख्नै पर्छ र समस्याहरूलाई सम्बन्धमा बाधक बन्न दिनु हुँदैन। तर सम्बन्ध मिठो छ, राम्रो छ भनिरहँदा फेरि इतिहासले बगाइदिएका समस्याहरूप्रति आँखा चिम्लिने र आफ्ना राष्ट्रिय हितको बारेमा शिर ठाडो गरेर कुरा गर्न, समस्या समाधानका निम्ति आवश्यक पहल गर्न हिचकिचाउने, सङ्कोच गर्ने गर्नु पनि हुँदैन। यी दुईटा कुराको बिचमा उचित ब्यालेन्स मिलाएर सन्तुलनका साथ अगाडि बढ्नुपर्छ भन्ने मामलामा सरकार एकदमै स्पष्ट छ। र अहिले जुन ढङ्गको एउटा राष्ट्रिय एकता प्राप्त भएको छ, यसले यही हिसाबले अगाडि बढ्न सरकारलाई धेरै बल पनि प्राप्त भएको छ। म किन यो अनुरोध गर्न खोजेको हुँ भने सम्माननीय अध्यक्षज्यू, विगतमा यस्तो थिएन। एउटा मात्रै सन्दर्भ सम्मानित सदनमा रेकर्डको लागि यहाँ उल्लेख गर्न चाहन्छु। 2055 सालमा प्रतिनिधि सभामा आजका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, त्यति बेला उहाँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो, उहाँले एउटा प्रस्ताव राख्नुभएको थियो, स्थगन प्रस्ताव, कालापानीबाट भारतीय सेनालाई फिर्ता जाने बारेमा सरकारले तत्काल एउटा आवश्यक कदम चालोस् भनेर। तर हामीमा राष्ट्रिय सहमति कायम भएन, यहाँसम्म कि त्यो प्रस्ताव प्रोसिड नै हुन सकेन, त्यत्तिकै हरायो। अब करिब 21 वर्ष अगाडि हामीले त्यो विषयमा राष्ट्रिय एकता कायम गर्न सकेका हुन्थ्यौँ भनेदेखि सायद कोर्सले इतिहासले बेग्लै कोर्स पनि लिन सक्थ्यो होला। हिजो त्यस्तो हुन सकेन। यसबाट हामीले पाठ सिक्नु जरुरी छ। र आज जुन एउटा अभूतपूर्व एकता अक्रस the party line हामी सबै जसरी एक ठाउँमा छौँ, यो साह्रै ठुलो ऊर्जा हो र एकदम ठुलो अवसर पनि हो। समस्याहरू रहिरह्यो भने जतिसुकै चाहँदाखेरि पनि सम्बन्धहरू बलियो हुन सक्दैनन्, त्यसले सधैँभरि घोचिरहन्छ। त्यो नघोचोस् भन्नका निम्ति हामी समस्यारहित, तनावरहित सम्बन्ध चाहिँ निर्माण गर्न चाहन्छौँ र हामीलाई विश्वास छ इतिहासले, तथ्यले, प्रमाणले जे कुराहरू अगाडि सारेको छ त्यसको आधारमा यो समस्या चाहिँ कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा नेपाल सरकार विश्वस्त छ। सरकारले तदनुरूप नै कामलाई अगाडि बढाइरहेको छ। यद्यपि यो इतिहासले बल्झाइदिएको एउटा पुरानो घाउ हो, अलिकति समय लाग्ला, तर यो समाधान हुन्छ, गर्न सकिन्छ। र आज नेतृत्वमा दुवै देशका नेताहरू नेतृत्वको बिचमा जुन खालको पर्सनल पनि एउटा अन्डरस्ट्यान्डिङ छ, त्यसले पनि यो समस्या समाधानका लागि चाहिँ मद्दत पुर्याउनेछ भन्ने मलाई लाग्छ। यति कुराहरूसहित सम्मानित सदनमा व्यक्त मान्य सदस्यज्यूहरूका विचारहरू, मैले त्यसलाई मान्य सदस्यज्यूहरूका निजी विचार मानेको छैन। आम नेपाली जनताको 2 करोड 96 लाख पछिल्लो हाम्रा प्रोजेक्सनका आधारमा त्यति नेपाली जनताको एउटा साझा स्पिरिट हो भन्ने बुझेको छु मैले। त्यसले हामीलाई अगाडि बढ्नको निम्ति प्रेरित गर्नेछ। यिनै कुराहरू राख्दै मैले यो सन्दर्भमा उठेका जति पनि विषयहरू छन् ती सन्दर्भमा नेपाल सरकारको दृष्टिकोण यहीँ यति राखेर आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
नेपालको संविधानको धारा 5 मा राष्ट्रिय हितको सम्बन्धमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछ भन्ने स्पष्ट किटान गरिएको छ। त्यस्तै भाग 4 को राज्यका सिद्धान्त, निर्देशक सिद्धान्त, नीति तथा दायित्वमा पनि नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने विषय प्राथमिकताका साथ उल्लेख गरिएको छ। यसै परिप्रेक्ष्यमा केही समय पहिले भारत सरकारले नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत दार्चुला जिल्लाको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र लगायतका जमिनलाई भारतीय भूमिमा पारी नक्सा प्रकाशित गरिएकोमा सम्पूर्ण मुलुकको गम्भीर ध्यानाकर्षण भएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालका अविभाज्य भूमि हुन्। हाम्रो देशको अविभाज्य भूमिलाई आफ्नो देशको नक्सामा गाँसेर भारत सरकारले नक्सा सार्वजनिक गरेको सन्दर्भमा नेपाल सरकारको पहलमा सर्वदलीय बैठक आयोजना भई सम्पूर्ण राजनीतिक दलबाट नेपालको उक्त भूभाग र सो भूभागमा रहेका भारतीय सेना फिर्ता गरी नेपाली सीमाको रक्षा गर्न दृढ राष्ट्रिय अडान कायम भयो। सीमा सम्बन्धी उक्त विषयमा उच्च स्तरका अभूतपूर्व एकता कायम रहेको सन्दर्भमा नेपाल सरकारले यसलाई अझ सशक्त ढङ्गका साथ कूटनीतिक र उच्च स्तरीय राजनीतिक पहलकदमी गरी नेपालको भूभाग अक्षुण्ण राख्ने र कालापानी क्षेत्रबाट वर्षौंदेखि रहँदै आएका भारतीय सेना हटाउन राष्ट्रको आवाज एकताबद्ध बनाउन यो सङ्कल्प प्रस्ताव प्रस्तुत गर्दछु। निर्देशन: नेपाल सरकारद्वारा जारी कूटनीतिक पहललाई अझै सशक्तका साथ अघि बढाउन र उच्च स्तरीय राजनीतिक पहल कदमी गर्न। 2. यस मामिलामा सम्पूर्ण राजनीतिक दल र नेपाली जनताको अभूतपूर्व एकतालाई कायम राख्न। 3. नेपालको सम्पूर्ण सीमाहरूमा देखिएका समस्याहरूको समाधान गर्न। 4. नेपाल भारत उच्च स्तरीय प्राविधिक समितिद्वारा सीमा सम्बन्धी समस्या समाधानमा गरिएको पहललाई निष्कर्षमा पुर्याउन भूमिका खेल्न। हामीले यो सङ्कल्प प्रस्ताव यहाँ प्रस्तुत गरेका छौँ। अध्यक्ष महोदय, यो एउटा देशको असाध्यै पेचिलो प्रश्नमा आज हामी यहाँ छलफल गर्दैछौँ। कुनै पनि देशको लागि त्यो देशको राष्ट्रिय स्वाधीनता, त्यो देशको सार्वभौमिकता, स्वतन्त्रता, क्षेत्रीय अखण्डता त्यो देशको लागि जीवन मरणको प्रश्न बन्छ, त्यो चाहिँ निर्णायक प्रश्न बन्छ। र आज हाम्रो देशको कालापानी, हाम्रो देशको लिम्पियाधुरा, हाम्रो देशको लिपुलेक हाम्रा लागि त्यस्तै विषय बनिराखेको छ। हामीले कुनै अर्को देशको माटो, एकमुठी माटो उठाएर हाम्रो देशतिर फाल्न खोजेको होइन। हामीले केवल यो हाम्रो देशको तमाम तथ्यहरूको आधारमा, तमाम प्रमाणहरूको आधारमा, तर्कहरूको आधारमा, उचित तर्कहरूको आधारमा हामीले हाम्रो भूभाग यो हो भनेर भन्न खोजिराखेका छौँ। बिना तर्क, बिना तथ्य यो भन्नु पनि हुँदैन र हामीले भनिराखेका पनि छैनौँ। र आज हामी जुन विषयमा छलफल गर्दैछौँ, लिम्पियाधुरा, लिपुलेक, कालापानी, यो सुगौली सन्धिदेखि हाम्रा पुर्खाहरूले जमिनको लागि, हाम्रो भूभागको लागि कालापानीको लडाइँ लडे, तमाम लडाइँहरू लडे, जीवन उत्सर्ग गरे। त्यो एउटा पुर्खाहरूले आर्जेको नेपाललाई, हाम्रो देशलाई हामी यति बेलाका नेपालीहरूले, हामी बाँचेका नेपालीहरूले हामी छोड्न सक्दैनौँ। हाम्रो भूभागलाई हामी छोड्न सक्दैनौँ। हाम्रो प्रश्न यति हो। र आज सुगौली सन्धिले जुन नेपालको सीमा तय गरेको छ, हामी त्यसमै छौँ अहिले। हामी त्यसलाई स्वीकार गरिसकेका छौँ। सिङ्गो देशले भनेको छ, सुगौली सन्धिले मेची र महाकाली नदीलाई सीमा नदी मानिसकेपछि मेचीदेखि पश्चिम र महाकालीदेखि पूर्व महाकालीको उद्गम स्थल कुन हो, महाकाली नदी कुन हो भन्ने कुरा पनि नदी सिद्धान्तको आधारमा हामी त्यसमा पनि स्पष्ट भएर कुनै चाहिँ त्यसमा पनि लापरवाहीपूर्वक भनिदिउँ न त भनेको आधारमा होइन, अन्तर्राष्ट्रिय नदी सिद्धान्तको आधारमा हामीले जुन नदीका भङ्गालाहरू एउटा उद्गम स्थल भएर बग्ने धेरै नदीहरूमा मूल नदी कुन हो भन्ने प्रश्नमा संसारको एउटा नदीको सिद्धान्त छ। जुन नदी लामो हुन्छ, जुन नदी गहिरो हुन्छ, त्यही नै त्यसको उद्गम स्थल हुन्छ। हो, त्यही सिद्धान्तलाई मानेर हामीले कुटी याङदी लिम्पियाधुराबाट बग्ने महाकाली नदीलाई त्यही सिद्धान्तको आधारमा हामीले हाम्रो त्यही नदी हो, उद्गम स्थल त्यही भएको महाकाली नदी हो, जसको पूर्व नेपाल पर्छ भनेर हामीले भनिरहेछौँ। त्यस कारणले त्यहाँभन्दा पूर्वको भाग यो नेपाल हो, यो हामी छोड्न सक्दैनौँ। हामीले यो कुरा उठाइराखेका छौँ। यो एउटा तथ्य हो, तर्क होइन। यो तर्क हामीले चाहिँ एउटा उचित तर्क यस आधारमा भनेर भनौँला, तर यो त तथ्य छ, यो तथ्य हो, यो प्रमाण हो। यही आधारमा हामीले भनेका छौँ कि यो हाम्रो जमिन हो, यो नेपाल हो भनेर हामीले भनेका छौँ। त्यसको साथमा त्यहाँ बस्ने बासिन्दाहरूको भनाइ के छ, स्थिति के छ, त्यो प्रश्न आउँछ। त्यहाँ बस्ने बासिन्दाहरू लिम्पियाधुराका, लिपुलेकका, कालापानी क्षेत्रका भूभागका जनताहरू आज नाभी भन्नुहोस्, कुटी भन्नुहोस् वा त्यस वरपरका अरू ग्रामीण बस्तीहरू भन्नुहोस्, त्यहाँका जनताहरू जति बेला नेपालमा जनगणनाको सुरु भयो त्यति बेलादेखि उनीहरू नेपाली छन्, जनगणना भएको छ र यो अर्को एउटा बलियो प्रमाण छ। जनता स्वयं उपस्थित छन् र जसले जनगणना गर्यो त्यति बेला त्यो अप्ठ्यारो भूमिमा पुगेर त्यहाँका बासिन्दाहरूलाई भेटेर जसले जनगणना गर्यो भैरव रिसाल, उहाँ अहिले जीवित प्रमाण हाम्रो सामनेमा हुनुहुन्छ। त्यसको साथमा जनताहरूले मालपोतमा गएर तिरो तिरेको ट्याक्स बुझाएको ती रसिदहरू हामीसँग छन्। जनताको अवस्था, भूमिको अवस्था, यी तमाम प्रमाणहरूले यो भूमि नेपालको भन्ने कुरा स्पष्ट भएको छ। आज खुसीको कुरा, गौरवको कुरा, यो ऐतिहासिक एउटा परिघटना अर्को राजनीतिमा अर्को एउटा घटना पनि हाम्रो देशमा हाम्रो भूगोलको विषयलाई लिएर हाम्रो यो राष्ट्रिय प्रश्नमा सबै राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू, सबै राजनीतिक शक्तिहरू, सबै पक्ष, भूगोलविदहरू, सबै पक्ष चाहिँ आज एकताबद्ध भएर आज सबैले एक स्वरमा भनेको स्थिति छ कि यो नेपालको भूमि हो, यो हामी छोड्दैनौँ र यसको समाधान यो छिटो हुनु पर्यो भनेर सबैले भनिराखेको स्थिति छ। त्यसकारण म सरकारलाई धन्यवाद दिन चाहन्छु यस मामिलामा, जसले पहल कदमी लियो राष्ट्रिय एकताको लागि। यो विषयलाई राष्ट्रिय बहसको विषय, सबै एकै ठाउँमा बसेर यसलाई समाधान गरौँ भनेर त्यसको थालनी गर्यो। म नेपाल सरकारलाई प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसको साथमा अरू पहल कदमीहरू पनि भएका छन्। यो डिटेल कुरा आजै यसको सबै कुरा बताउनको लागि हाम्रो परराष्ट्र मन्त्रीज्यू यहाँ आउनुभएको छ, उहाँले नै धेरै कुरा बताउनु हुनेछ। हाम्रो जानकारीमा भएसम्म आज परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट भारत समक्ष प्रस्तुत गर्यो। हिजो मात्रै अङ्ग्रेजी नयाँ वर्षको सिलसिलामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीज्यू बीचमा शुभकामना आदान प्रदान मात्रै भएन, शुभकामना आदान प्रदान त भयो, त्यसको साथमा 2019 को समीक्षा गरेर नेपाल भारत बीचमा एउटा सुमधुर सम्बन्ध कायम गर्यौँ भनेर उहाँहरूले समीक्षा गर्नुभयो। त्यसको साथमा केही समस्याहरू छन्, सीमा लगायतका समस्याहरू छन्, त्यसको हामीले यो सन् 2020 मा यसलाई हामी चाहिँ यी समस्याहरूलाई पनि समाधान गरेर अगाडि बढ्नेछौँ भनेर त्यसको पनि प्रतिबद्धता भयो भन्ने कुरा हामीले सुन्यौँ। हामीलाई असाध्यै खुसी लाग्यो। हो, हाम्रा यी समस्याहरू त्यहाँको कुरा मात्रै होइन, सुस्ता दुख्छ हामीलाई। देशका अरू तमाम भूभागहरू छन् जहाँ सीमाको समस्या छ, यी तमाम समस्याहरू हामी समाधान गरेर अगाडि बढौँ। देशलाई समृद्धितिर, देशलाई विकासतर्फ, जनताको जीवनलाई खुसियालीतर्फ हिँडाउने आज एउटा सङ्कल्प हामीले गरेका छौँ। देशलाई विकासतर्फ अगाडि बढाउने सङ्कल्प हामीले गरेका छौँ। हो, त्यसको साथमा अब हामीले यी हाम्रा सीमाका समस्याहरू, चाहे त्यो दक्षिणतर्फ होस्, धेरै दक्षिणतर्फ हाम्रा समस्याहरू छन्, यो यथार्थता हो। उत्तरतर्फ रहेका समस्याहरूलाई पनि हामीले समाधान गरौँ र हाम्रो किल्ला, हाम्रो नेपाल राष्ट्रलाई एउटा जोगाउने, अहिले गृह मन्त्रालयको एउटा सूचना हामीले सुन्यौँ, दक्षिणतर्फ उत्तरतर्फ असुरक्षाकर्मीहरू खटाउने, त्यस्ता क्याम्पहरू राख्ने भन्ने कुरा हामीले सुन्यौँ। यो असाध्यै खुसीको कुरा हो, यो आवश्यकताको कुरा हो। हामी त्यस हिसाबले पहल कदमी लिएर यी तमाम समस्याहरूलाई समाधान गरेर अगाडि बढ्न सकौँ। र मूल रूपमा आजको यो सङ्कल्प प्रस्ताव जुन कालापानीको विषय छ, लिपुलेक र लिम्पियाधुराको विषय छ, यसलाई हामीले राष्ट्रिय एकताको साथमा यसलाई समाधान गरेर देशलाई एउटा निकास दिने ढङ्गले अगाडि बढ्न सकौँ। यही अर्थमा यो सङ्कल्प प्रस्ताव यहाँ प्रस्तुत भएको छ। हामी सबै एकताबद्ध छौँ र अरू बाँकी कुरा मलाई लाग्दछ यसको समग्र पक्षको बारेमा हामी हाम्रा माननीय मन्त्रीज्यू समेत यहाँ हुनुभएको हुनाले उहाँबाट नै धेरै कुराहरू सुन्नेछौँ। यस अर्थमा सङ्कल्प प्रस्तावलाई हामीले यहाँ चाहिँ प्रस्तुत गरेका छौँ र मलाई लाग्दछ यसमा सबैको समर्थन पनि छ। यति कुरा राखेर मैले आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु, सङ्कल्प प्रस्तुत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, अब म संकल्प प्रस्तावका समर्थक माननीय सरिता प्रसाईलाई उक्त प्रस्तावको समर्थन गर्न समय दिन्छु।
सम्माननीय अध्यक्षज्यू, देशको सिमाना जस्तो संवेदनशील विषय राजनीतिक पार्टीभन्दा माथि हुने हुँदा देशको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता र स्वाभिमानको संरक्षण गर्दै राष्ट्रिय एकतालाई अशिष्ण राख्दै सत्ता पक्ष र प्रतिपक्षले संयुक्त रूपमा सङ्कल्प प्रस्ताव प्रस्तुत गरेका छौँ। यो सङ्कल्प प्रस्ताव प्रस्तुत गर्नुहुने सत्ता पक्षका मुख्य सचेतक खिमलाल भट्टराईद्वारा प्रस्तुत गर्नुभएको सङ्कल्प प्रस्तावलाई समर्थन गर्दै केही आफ्ना कुराहरू राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, गएको नोभेम्बर 1 मा भारत सरकारले आफ्नो राजनीतिक नक्सामा आफ्नो नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको लगभग 400 वर्ग किलोमिटर जग्गा आफूमा गाभेर आफ्नो नक्सा सार्वजनिक गर्यो। यो विषय विवादका रूपमा नै थियो। यसका बारेमा छलफल पनि भइरहेका थिए। कालापानीमा भारतीय सेना रहेका थिए। उनीहरूलाई यहाँबाट हटाउनु पर्ने कुरामा दुई देशबीच कूटनैतिक पहल र छलफल भइरहेको थियो। तर भारत सरकारले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्ने क्रममा भारत सरकारले यी सबै कूटनैतिक पहललाई वास्तै नगरी सार्वजनिक गर्दै यी सबै कूटनैतिक पहललाई लथालिङ्ग पार्दै लिम्पियाधुरा, लिपुलेख, कालापानी र आफ्नो कालापानी आफ्नो भूभागमा हो भन्ने प्रमाणित हुने किसिमले नक्सा सार्वजनिक भयो। सम्माननीय अध्यक्षज्यू, यो कुरा हरेक नेपालीलाई सह्य हुने कुरै थिएन। हरेक नेपालीको भावनामा ठेस पुग्ने कुरा नै थियो। आफ्नो पुर्खाले बचाएको देश छिमेकी देशले यसरी अतिक्रमण गर्न खोज्नु हरेक नेपालीलाई सह्य हुने कुरै थिएन र सबै नेपालीले नेपाल सरकारलाई यसलाई कूटनैतिक पहल र छलफल गरी आफ्नो भूभाग फर्काउन माग गरे। आफ्नो एक इन्च जग्गा पनि नछाड्न आग्रह गर्दै यस्तो अभूतपूर्ण सबैको साथ हुँदा पनि यो सरकार किन केही गर्न सकिरहेको छैन भन्दै जनताहरू आक्रोशमा उत्रिएका थिए। त्यसपछि नेपाल सरकारले सर्वदलीय बैठक बोलाई सबै राजनीतिक दलबाट उक्त भूभाग र सो भूभागमा रहेको भारतीय सेना फिर्ता गरी नेपाली सीमाको रक्षा गर्दै दृढ राष्ट्रिय अडान कायम गराइयो। यति हुँदा हुँदै पनि सरकारले अहिलेसम्म के पहल गर्यो, के भइरहेको छ, कुनै जानकारी गराएको छैन, कुनै पनि कुराको जवाफ दिएको छैन। जवाफ दिन के लिएर किन रोकेको थियो? सम्माननीय अध्यक्षज्यू, अब म केही कुरा बुँदागत रूपमा राख्न चाहन्छु। 1, सक्रिय कूटनैतिक पहल गर्नुपर्ने आजको आवश्यकतामा यो सरकार यतिखेर अपेक्षित परिणाम ल्याउन सकिरहेको छैन। 2, राजनैतिक उच्च तह प्रधानमन्त्री तहको बाट पनि संवाद गर्नुपर्दथ्यो। 3, भारत सरकारको तर्फबाट पनि सीमा विवाद सम्बन्धमा छलफल गर्न भारत तयार भई पत्रचार गरेको समाचार छ। यसमा कसो हुँदैछ जानकारी गराउनु पर्यो। 4, नेपाल र भारतको बहुआयामिक सम्बन्ध छ। कालापानी सुस्ता क्षेत्र सीमा विवादलाई स्थानीयकरण लोकलाइजेसन गर्नुपर्दछ। तर कालापानी लगायत सीमाको निर्धारणका आधार सुगौली सन्धि नै हो। त्यसपछि सन् 1856 सालसम्मको नक्साले कालापानी क्षेत्र नेपालको हो भन्ने कुरामा विवादै गर्न मिल्दैन। 5, नेपाल सरकारले आफ्नो तर्फबाट थप पहल गरी कालापानीको सीमाबारे आफ्नो धारणा प्रमाणसहित भारत सरकार समक्ष राखी सीमा विवाद टुङ्ग्याउन जरुरी छ। 7, सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको छिमेकीसँगको राम्रो सम्बन्ध राख्ने प्रयास स्वरूप बङ्गलादेशसँग लामो समयदेखि रहेको सीमा विवाद टुङ्गिएको छ भने नेपालको कालोपानी सुस्ता लगायत क्षेत्रमा कुरा नमिल्नुपर्ने कुनै कारणै छैन। 8, ढङ्गले नेपाल सरकारले सुझबुझका साथ वार्तालाई अघि बढाई नेपालको सम्पूर्ण सीमाहरूमा देखिएको समस्या समाधान गरोस् भन्ने हाम्रो धारणासहित यो सङ्कल्प प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब संकल्प प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। उक्त प्रस्तावमाथिको छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय शेरबहादुर कुँवर, समय 5 मिनट।
सम्मान्य अध्यक्षज्यू, मान्य खिमलाल भट्टराईद्वारा प्रस्तावित र माननीय सरिता प्रसाईद्वारा समर्थन जनाई दर्ता भएको दार्चुला जिल्लाको कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्रको सीमा विवाद सम्बन्धी विषयमा जुन सङ्कल्प प्रस्ताव यस सदनमा पेश भएको छ, सबभन्दा पहिला म यसको स्वागत गर्दछु र यसको समर्थन गर्दछु। इतिहासमा हाम्रा पुर्खाहरूले बलिदानी सङ्घर्षबाट आजको नेपालको निर्माण भएको हो। तिनैका सन्तान हामी आफ्नो देशको सार्वभौमिकता, भौगोलिक अखण्डताको बारेमा सचेत रहँदै आएका छौँ। केही समय पहिले छिमेकी राष्ट्र भारतबाट आफ्नो नक्सामा लिम्पियाधुरा लगायतका क्षेत्र राखी नक्सा प्रकाशित गरिएकोमा सबैको गम्भीर चासोको विषय बनेको मात्र होइन, सम्पूर्ण देशको ध्यान यसैमा केन्द्रित भएको छ। नेपालको इतिहासमा जैसी बैठक कोठादेखि मुन्सीखाना हुँदै परराष्ट्र मन्त्रालयसम्म कूटनीति स्थापनादेखि परिचालन हुँदै आएको छ। संसारका अगाडि नेपालको आफ्नै पहिचान छ। कूटनीतिक क्षेत्रमा हाम्रो इतिहास अब्बल मानिँदै आएको छ। हाम्रा अग्रजहरूले नेपालको स्पष्ट परराष्ट्र नीति र अडानका कारण त्यो हैसियत प्राप्त भएको हो। मुलुक सानो होस् वा ठुलो, उसको आफ्नो स्वतन्त्रता र सार्वभौमिकता हुन्छ। स्वाभिमान र साहसिक परम्पराले हामीले कसैको उपनिवेश हुनु परेन। क्रूर शासक जङ्गबहादुर राणाले पनि अङ्ग्रेजहरूसँग कूटनीतिक पहल गरी बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जस्ता 4 जिल्ला फिर्ता गराएको इतिहास साँची छ। 1816को सुगौली सन्धिपछि हाम्रो स्पष्ट सीमारेखा तय भएको छ। छिमेकी फेर्न सकिँदैन, यो यथार्थ हो। तर छिमेकीबाट बेला मौकामा गरिने अतिक्रमणकारी प्रवृत्ति सोचिनुपर्छ। असल छिमेकीको पहिचान आफ्ना छिमेकीप्रतिको असल व्यवहार हो। हिजो मात्र दुई देशका प्रधानमन्त्रीको बीचमा जुन नयाँ वर्षको सुरुवातमा शुभकामना आदान प्रदान भयो, यो शुभकामना आदान प्रदानबाट पनि हामीलाई आशा जागेको छ, यो जो विवाद हो यो विवाद सहज ढङ्गले कूटनीतिक पहलबाट समाधान हुनेछ भन्ने विश्वास र पूर्ण विश्वासमा हामी छौँ। त्यसैले अध्यक्ष महोदय, हाम्रो देशको सम्पूर्ण भूभागको भौगोलिक नक्सा प्रकाशित हुनुपर्छ। देशभरिका सीमा क्षेत्रमा नेपाली सेना, सशस्त्र प्रहरी वा सुरक्षाकर्मीहरूलाई स्थायी रूपमा राखिनुपर्छ। दार्चुला क्षेत्रको सिमानामा हाम्रो आफ्नो भूभागमा बाटो निर्माण गरिनुपर्छ, चाहे त्यो मोटर बाटो होस्, चाहे घोरोटे घोरोटे बाटो होस्, हाम्रै क्षेत्रबाट निर्माण गरिनुपर्छ। दार्चुलाको सीमा क्षेत्रका जनताहरू अझै पनि राज्यबाट शिक्षा, स्वास्थ्य तथा भौतिक निर्माणका सुविधाबाट वञ्चित भएका छन्। त्यहाँका जनतालाई उक्त सुविधा भोगको व्यवस्था राज्यले गर्नुपर्छ। सीमा समस्या समाधानको लागि तुरन्तै उच्च स्तरको वार्ता टोली गठन गरी काम तुरन्त प्रारम्भ गरिनुपर्छ। यी समस्याको मुख्य कारण 1950को असमान सन्धि भएकोले उक्त सन्धि पुनरावलोकन गरिनुपर्छ। नेपाली भूभागमा अझै पनि भारतीय सेना कालापानीबाट फिर्ता भएका छैनन्। भारतीय सेनाहरूलाई कालापानीबाट छिटोभन्दा छिटो फिर्ता गरिनुपर्छ। यति कुराहरू भएको खण्डमा त मात्र दुई देशको अझै जो सम्बन्ध हो अझै गाढा हुनेछ र साँच्चैकै हामी एकअर्कामा हार्दिकतापूर्वक एकअर्काको अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्न सक्छौँ भन्ने प्रमाणित हुनेछ। त्यसकारण अध्यक्ष महोदय, हामी यो अत्यन्त संवेदनशील विषयमा जसरी हाम्रा इतिहासमा हाम्रा पुर्खाहरूले अत्यन्त बहादुरीका साथ लडाइँ लडे, धेरै सङ्घर्षमय इतिहास छ हाम्रो पुर्खाहरूको, तिनैका हामी सन्तान हौँ। हामी पनि त्यो पुर्खाहरूले आर्जेको सम्पत्तिलाई हामी खेर जान दिँदैनौँ। हाम्रा पुर्खाहरूले हामीलाई जुन स्वाभिमानीपन देखाएको छ, सिकाएको छ, त्यसमा हामी निरन्तर अगाडि बढ्न चाहन्छौँ। त्यसैले दुई देशको बिचको सम्बन्ध भनेको कूटनीतिक तरिकाले समाधान गरिनुपर्छ। हामी एक आपसमा वैमनस्यता होइन, एक आपसमा मिलेर जसरी हामी नजिकका छिमेकी भएर बसेका छौँ, यी सीमाका कुराहरूले चाहे महेशपुर र सुस्ताका कुरा हुन्, चाहे के अरे अन्य क्षेत्रका कुराहरू हुन्, यी समस्याहरूलाई सामूहिक ढङ्गले समाधान गरिनुपर्छ र दुई देशबीचको लामो समयदेखिको जुन सम्बन्ध हो त्यसलाई हामीले अझै प्रगाढ बनाइनुपर्छ भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
माननीय राधेश्याम अधिकारी, समय 7 मिनट।
सम्माननीय अध्यक्षज्यू, म आज जुन सङ्कल्प प्रस्ताव खिमलाल भट्टराईजीले राख्नु भएको छ, नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत दार्चुला जिल्लाको कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्रको सम्बन्धमा, त्यसको म समर्थन गर्न चाहन्छु। सुदूरपश्चिमको लिम्पियाधुरा, कालापानी लगायतको क्षेत्र समेटेर भारतले नयाँ राजनीतिक नक्सा जारी गरेपछि यो अहिले एकदम सतहमा आयो विवाद। विवादै थिएन भन्ने कुरा होइन, तर विवाद भए पनि किन सुसुप्त अवस्थाको विवाद चाहिँ एकदम माथि सतहमा आएको छ। नेपाल भारत बीचको सीमा निर्धारण गर्ने आधार 1816 को सुगौली सन्धि हो। विवादित क्षेत्रको नेपाल भारत सिमाना काली नदी हो भन्ने कुरामा विवाद छैन, अर्थात् काली नदीभन्दा पूर्वको भाग हाम्रो हो भन्ने कुरामा विवाद छैन। हाल विवादमा ल्याइएको विषय भनेको काली नदी कुन हो भन्ने नै हो। यो कुराको तय गर्न निर्धारण गर्ने आधार भनेको सुगौली सन्धि र त्यसपछिका दुवै मुलुकले स्वीकार गरेका सो समयपछिका निर्विवादित दस्तावेजहरू हुन्। सन् 1800 को सन्धि पश्चात मैले बुझेसम्म, अब मान्य मन्त्रीजी हुनुहुन्छ, उहाँले स्पष्ट गर्नुहोला, सन् 1817मा, 1827मा, 1856मा नक्साहरू बनेका छन्। त्यो अहिलेका होइनन्, त्यो अहिले खडा गर्ने कुरा पनि होइन, त्यो त्यति बेलाका हुन् र ती निर्विवादित छन्। र ती अवस्थामा तयार भएका नक्साहरूले काली नदीको सिमाना तय गर्ने हामीलाई आधार दिन्छ। ती नक्साले काली नदीलाई लिम्पियाधुराबाट सुरु भएको काली नदी हो भन्ने प्रश्न पार्दछ। उक्त काली नदीको पूर्व हालको कालापानी पर्दछ, जुन विवादित क्षेत्र जुन भनिराखेका छौँ, जुन चाहिँ 400 वर्ग किलोमिटरको लगभगमा छ, त्यो हो भन्ने कुरा पनि त्यसले निर्विवाद गर्दछ। तर कालापानीको क्षेत्रमा सन् 1950 को दशकमा जहाँ हाम्रो चाहिँ एकदम एकदम स्पेसली पपुलेटेड एरिया थियो, त्यहाँ आएर भारतका सुरक्षाकर्मीहरू बस्दै आएका छन्। नेपालको सीमाभित्रको कालापानी क्षेत्रमा भारतीय सेना रही त्यो क्षेत्र उनीहरूले नियन्त्रणमा लिएको अवस्था छ। यो आजको चाहिँ भौतिक अवस्था चाहिँ त्यो हो। अब नयाँ नक्सा मार्फत हाम्रो सीमाभित्रको उल्लेखित कालापानी क्षेत्र भारतको भनी देखाइएपछि नयाँ विवादको रूपमा सिर्जना भएको छ। वास्तवमा नयाँ विवाद होइन, यो अर्को पनि कुराबाट पुष्टि हुन्छ। त्यो के छ भने नेपाल भारत सीमा निर्धारण गर्ने एउटा हाम्रो संयन्त्र छ र त्यसले चाहिँ सबै ठाउँमा सीमाको चाहिँ सीमाङ्कन गर्दै गएको छ र त्यसमा 90% भन्दा बढी ठाउँ चाहिँ के छ भने सीमाको निर्धारण भइ पनि सकेको छ। अब तर त्यो बाँकी 10% को एरिया भनौँ न, 10% 5% जति बाँकी छ, त्यो भनेको कुन क्षेत्र हो भन्दाखेरि कि कालापानीको क्षेत्र हो कि सुस्ताको क्षेत्र हो र कुनै भाग कुनै ठाउँमा अर्को छिटपुट होला। तर मूल कुरा चाहिँ के हो भने कालापानी विवादित भएर नै त्यो चाहिँ टुङ्गिया छैन नक्सा। यो पनि एउटा कुरा, के विवाद छैन भन्ने कुरा होइन, विवाद छ, विवाद कायम छ। त्यसकारणले नेपाल सरकारले कूटनीतिक माध्यमबाट अब यो कालापानी क्षेत्रको नेपाल भारत सिमानाको टुङ्गो लगाउन गरिएको प्रयासको म समर्थन गर्दछु र यसमा उच्चतम तह, अझ भनौँ प्रधानमन्त्रीको तहबाट राजनीतिक समझदारी कायम गरी सीमा विवाद टुङ्ग्याउन जरुरी ठान्दछु। सम्माननीय अध्यक्षज्यू, अब म सीमा विषयमा यसैसँग सम्बन्धित अन्य विषयतर्फ ध्यान आकृष्ट गर्दछु। पहिलो कुरा, सीमामा हाम्रो सीमा सुरक्षा पोस्टहरूको सङ्ख्या एकदमै कम भयो। हालै गृह मन्त्रालयले करिब 110 पोस्ट थप्ने कुरा ल्याएको छ। दार्चुलाको उक्त सीमा 100 किलोमिटरभन्दा बढी छ, त्यही ठाउँमा मात्रै। त्यसमा कम्तीमा 4-5 वटा चेकपोस्ट राख्न जरुरी छ। त्यस कारणले गर्दाखेरि अहिले एउटा चेकपोस्ट राख्ने भनिरहेको छ, त्यो पर्याप्त छैन। त्यसमा चाहिँ मान्य गृहमन्त्रीजी हुनुहुन्छ र उहाँले यसमा सोच्नुहुनेछ भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, नेपालको दार्चुला जिल्लाको पश्चिम सीमामा आवत जावत गर्न निकै कठिनाइ छ। म पनि त्यो बाटोबाट हिँडेर आएको छु, उता मानसरोवर फर्किँदाखेरि मैले देखाएको छु। नेपालबाट नै उक्त सबै क्षेत्रमा पुग्ने गरी 12 महिना आवतजावत गर्न सक्ने सडक सञ्जाल बनाउन जरुरी छ। तेस्रो कुरा, पोस्टहरू राख्दा ती स्थान हिउँदमा अति चिसो हुने हुनाले 12 महिना नै बस्न सक्ने गरी स्थायी संरचना बनाई त्यस्ता पोस्टहरूमा बस्ने सुरक्षाकर्मीहरूलाई उच्च मनोबल कायम राख्न आवश्यक सुविधा दिने व्यवस्था समेत मिलाउन जरुरी छ। चौथो, सीमा क्षेत्रमा बस्ने सबै नेपाली सीमाका रक्षक हुन्। यस मानेमा सबै सीमामा बस्ने नेपालीलाई विशेष सहुलियत प्रदान गर्ने दीर्घकालीन नीति लिन समेत सरकारलाई आग्रह गर्न चाहन्छु। अध्यक्ष महोदय, अन्तमा हामीले नेपाल भारतको सीमाबारे कुरा गरिरहँदा हामी यो बिर्सन सक्दैनौँ, जस्तो कि मेरो चाहिँ हाम्रो सचेतकले भनिसक्नु भएको छ कि नेपाल भारतबीच बहुआयामिक सम्बन्ध छ। यो सीमा विवादबारे चर्चा गरिरहँदा नेपाल भारत बीचको अरू सम्बन्धमा खलल पार्न दिनुहुन्न। यसलाई लोकलाइज गरिनुपर्छ, यसलाई स्थानीयकरण गर्नुपर्छ। यस कुरामा हाम्रो होसियारीपूर्वक हामी यो काम गर्नुपर्छ। एउटा एक क्षेत्रको लामो अवस्थादेखिको विरासतमा भएको विवादलाई त्यसलाई चाहिँ के छ भने यसलाई चर्काएर अरू क्षेत्रमा स्पिल ओभर गर्न दिनुहुन्न भन्ने म दृष्टिकोण राख्न चाहन्छु। यसमा होसियारी पुर्याउनु जरुरी छ। साथै भारतका सम्माननीय प्रधानमन्त्रीले जब पहिलो पटकै चुनाव जित्ने बित्तिकै उहाँले छिमेकीहरूसँग चाहिँ राम्रो नीति बनाउने भन्ने घोषणा गर्नुभयो। यो घोषित नीति हो उहाँको, यो हामीलाई थाहा छ। त्यसैको आडमा बङ्गलादेशसँग उहाँहरूको लामो सीमा विवाद थियो। त्यो सीमा विवादलाई उहाँहरूले कुराकानी कूटनीतिक माध्यमबाट सीमा विवाद मिलाइकन अब भारत र बङ्गलादेशको सीमा विवाद उहाँहरूले टुङ्ग्याउनु भयो। त्यो एउटा त्यो नजिर छ। यो साउथ एसियाको मुलुक भएको नाताले भारतको छिमेकीसँग चाहिँ के छ भने राम्रो सम्बन्ध कायम गर्ने उद्देश्य सहित बङ्गलादेशसँग कुरा मिल्छ भने हामीसँग नमिल्नुपर्ने के कारण छ? त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई दृष्टान्त दिइकन भारतसँग हामी कुरा गरौँ, हाम्रा दस्तावेजहरूले देखाएका प्रमाणहरू पुष्टि गरौँ र हामीले हाम्रो कालापानी क्षेत्र लगायत सुस्ता लगायत सबै ठाउँमा सीमा क्षेत्रलाई संरक्षण गरौँ। यति भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
माननीय ठगेन्द्र प्रकाश पुरी, समय 5 मिनट।
सम्माननीय अध्यक्षज्यू, सत्तापक्षका सचेतक मान्य खिमलाल भट्टराई प्रस्तावक र प्रतिपक्ष दलका सचेतक माननीय सरिता प्रसाईले प्रस्तुत गर्नुभएको यो सङ्कल्प प्रस्तावको समर्थन र स्वागत गर्दै म आफ्ना विचारहरू प्रस्तुत गर्न चाहन्छु। अध्यक्ष महोदय, हाम्रो देश स्वतन्त्र र अविभाज्य मुलुक हो। यो मुलुक हाम्रा अग्रज वीरहरू भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापा लगायतका वीरहरूले आर्जन गरेको मुलुक हो। यसको स्वाभिमान कहिले पनि झुकेन, सदा सगरमाथा जस्तै उच्च भएर हामी गौरवका साथ हामी नेपाली भएर संसारमा देखिएका र चिनिएका हौँ। यति हुँदाहुँदै पनि सम्माननीय अध्यक्ष महोदय, हाम्रो देश नेपाल र हाम्रो छिमेकी मुलुक भारत बीचमा सीमा विवादको विषय एउटा पुरानो समस्याका रूपमा आएको छ र यो समस्या अहिले भर्खर मात्र उत्पन्न भएको समस्या होइन र वर्तमान सरकारले सिर्जना गरेको समस्या पनि होइन। यो एउटा पुरानो समस्या हो र कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता लगायत अन्य ठाउँहरूमा यो समस्या पहिलेदेखि रहिआएको छ। अध्यक्ष महोदय, यो समस्यालाई 30 वर्षे पञ्चायती व्यवस्थाले निरङ्कुशतालाई टिकाउनका लागि सहेर बस्यो र विगतको एउटा राजनीतिक अस्थिरताका कारणले पनि पूर्ववर्ती सरकारहरूले यो समस्या समाधान गर्न सकेको स्थिति चाहिँ रहेन। अध्यक्ष महोदय, यो समस्या समाधान गरेर हाम्रो राष्ट्रिय अस्मितालाई उच्च बनाउनका लागि इतिहासले हाम्रो काँधमा जिम्मेवारी सुम्पेको छ र यो जिम्मेवारी पुरा गर्नुपर्ने हामी सम्पूर्ण नेपाली जनता, संसद र नेपाल सरकारको एउटा जिम्मेवारी भएर आएको छ। अध्यक्ष महोदय, इतिहासले सुम्पेको यो जिम्मेवारीलाई वहन गर्नका लागि वर्तमान सरकारले जुन पहल र प्रयत्न गरेको छ त्यो पहल र प्रयत्नको स्वागत र प्रशंसा गर्नुपर्ने स्थिति चाहिँ छ। अध्यक्ष महोदय, वर्तमान सरकारले खास गरेर यो समस्यालाई सधैँका निम्ति समाधान गर्नका लागि मूलत यो समस्या एउटा आन्तरिक राजनीतिक खपतको विषय होइन। यो समस्या हाम्रो स्वतन्त्रता, हाम्रो स्वाभिमान र हाम्रो सार्वभौमिकतासँग गाँसिएको समस्या हो र यो समस्यालाई समाधान गरेर हामी विश्वमा र खास गरी छिमेकी देशहरूमा हामी एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकका रूपमा आफूलाई चिनाउन, देखाउन र स्थापित गर्न चाहन्छौँ र सधैँभरिका लागि यो समस्या समाधान गरेर अगाडि बढ्न चाहन्छौँ र हाम्रो सीमा, हाम्रो छिमेकी राष्ट्रसँग हाम्रो जुन परापूर्वकालदेखि चलिआएको एउटा दौत्य सम्बन्ध छ त्यो सम्बन्धलाई विकासमा र भाइचारा विश्व बन्धुत्व सम्बन्धका रूपमा विकास गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने एउटा विश्वास जागृत गर्ने गरी वर्तमान सरकारले जुन कदम चालेको छ त्यो कदमलाई हामीले स्वागत र सम्मान गर्नुपर्ने स्थिति छ। अध्यक्ष महोदय, खास गरेर अहिले भारतीय नक्सामा यो कार्तिक 16 गते भारतले प्रकाशित गरेको नक्सामा नेपालको लिम्पियाधुरा क्षेत्र जुन आफ्नो भूभागमा भएको देखाउने गरी एउटा नक्सा प्रकाशित भयो। यो नक्सा प्रकाशित भएको लगत्तैपछि नेपाल सरकारले लिम्पियाधुरा नेपालकै भूभाग हो भन्ने ढङ्गले जो एउटा सुस्पष्ट धारणा राखेको छ त्यो धारणा आज जनताका लागि एउटा आशा र भरपर्दो एउटा कुरा बनेको कुरा म सभा अध्यक्ष महोदय मार्फत म अनुरोध गर्न चाहन्छु। र अध्यक्ष महोदय, खास गरेर यो समस्या समाधान गर्नका लागि आज सरकारले जुन आफ्ना पहल कदमीहरू अगाडि बढाएको छ त्यो पहल कदमीलाई सक्रियतापूर्वक अगाडि बढाउनका लागि सहयोग पुर्याउने हेतुका साथ आज यो हाम्रो सम्मानित सदन एक भएर जसरी प्रस्तुत भएको छ यसले सरकारको कदमलाई थप सहयोग पुर्याउनेछ र सरकारको पक्षमा यो समस्या समाधान गर्नका लागि सम्पूर्ण जनता र संसद एक छ भन्ने कुरा देखाउनका लागि हामीले यो जुन सङ्कल्प प्रस्ताव प्रस्तुत गरेका छौँ र यो प्रस्तावको म स्वागत र समर्थन गर्दै र सरकारले यी कुराहरूलाई तदारुकताका साथ अगाडि बढाउन थप बल पुगोस् भन्ने अपेक्षा गर्दै म आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
माननीय वृखेश चन्द्र लाल, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, माननीय खिमलालजीले र माननीय सरिता परसाईज्यूले प्रस्तुत गर्नुभएको प्रस्तावमाथि छलफल गर्नुभन्दा पहिले म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने कि देशको अखण्डता, सीमाको सुरक्षा, हाम्रो राष्ट्रियताको कुरा हाम्रा चाहिने पहिलो प्राथमिकता हुन् र म आफ्नो दलको तर्फबाट यसका निमित्त सम्पूर्ण प्रतिबद्धता म पुनः दोहोऱ्याउन चाहन्छु। यसमा कुनै विवादै छैन, यसमा कुनै विवाद हुन चाहिँ सक्दैन। सामान्य अध्यक्ष महोदय, म यो प्रस्तावको छलफलको सन्दर्भमा उठाइएका ती कुराहरू जो कि यहाँ उठिसकेका छन्, म त्यसलाई पुनः दोहोऱ्याउन चाहन्न। म एक दुईवटा कुराहरू के भन्न चाहन्छु भने कि विश्वभरि नै, यो हामी कहाँ मात्रै होइन, विश्वभरि नै दुई छिमेकी बीचहरूमा सीमा सम्बन्धी विवादहरू हुन्छन् र त्यो रहिरहन्छन्, भइरहेको पनि छ, भविष्यमा पनि भइरहन्छ। हाम्रो नेपाल दुईटा शक्तिशाली, बलशाली, ताकतवर र विकसित मुलुकहरूको बीचमा छ। हाम्रा छिमेकी यी दुईटा राष्ट्रहरू छन् र हाम्रा यी दुवै राष्ट्रसँग ठाउँ ठाउँमा सीमा सम्बन्धी समस्याहरू छन्। त्यो पूर्ण रूपमा त्यसको निराकरण अहिलेसम्म भइसकेको छैन। अब कुरो के आयो भने कि यी दुवै मुलुकहरूसँग हाम्रो छिमेकी मुलुक भएको हुनाले हाम्रो सीमासँग सम्बन्धित समस्याहरू पनि छन् र यी दुवै मुलुक हाम्रा प्रगाढ मित्र पनि हुन्, हाम्रा सहयोगी पनि हुन्। हाम्रो विकासमा, हाम्रो अगाडि बढ्ने बाटोमा, हाम्रो रणनीतिमा र चाहिँ के भनेदेखि हाम्रो सांस्कृतिक सम्बन्ध पनि छ, धार्मिक सम्बन्ध पनि छ र यस्ता सम्बन्ध छन् हाम्रो यो दुईटा यी छिमेकीहरूसँग, जसलाई कसैले मेटाएर कसैले कमजोर गरेर चाहिँ कमजोर हुन सक्दैन, यो अवस्था पनि छ। अब यो जुन सीमा सम्बन्धी समस्याहरू छन्, कहीँ द्विपक्षीय छ, कहीँ त्रिपक्षीय छ, त्यसलाई पनि हामीले ध्यानमा राख्नुपर्छ। जस्तै लिपुलेखकै नै कुरा गर्ने हो भने भर्खरै केही वर्ष अगाडि, यो भर्खरै अगाडि चाहिने चीन र भारतको बीचमा नेपाललाई चाहिने सोध्दै नसोधिकन नेपाललाई बाहिर राखेर चीन र भारत दुवैले चाहिने एउटा सन्धि गरेका छन्, जसमा पनि हाम्रो आपत्ति चाहिँ छ, हाम्रो आपत्ति चाहिने हुनुपर्छ। भन्दाखेरि यस्ता कुराहरूको समाधान कसरी गर्ने, यो एउटा मूलभूत कुरामाथि हामीले विचार गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। मलाई चाहिँ के लाग्छ भने सम्माननीय अध्यक्षज्यू, वार्ता बाहेक, कूटनैतिक सहमति बाहेक यस्ता समस्याहरूको अरू कुनै समाधान छैन। जहाँ पनि सीमा सम्बन्धी समस्याहरू उत्पन्न भएका छन् दुईवटा मुलुकको बीचमा, अन्ततः त्यसको न्यायोचित, त्यसको न्यायसङ्गत र सत्य तथ्यमा आधारित सहमति चाहिँ वार्ताबाट मात्रै हुन्छ। बलको प्रयोग भयो भने के हुन्छ, जो बलशाली हुन्छ त्यसले बढी कब्जा गर्छ, त्यसले बढी लिन्छ, त्यसपछि चाहिँ अर्कै प्रोसेसहरू फेरि सुरु हुन्छ। र त्यस कारणले हाम्रो धारणा चाहिँ के छ भने, राष्ट्रिय जनता पार्टीको धारणा के छ भने कि यसलाई, किनभने यस्तो समस्याको समाधान सडकमा आक्रोश व्यक्त गरेर, यस्तो समस्याको समाधान धेरै चाहिने कडा र आक्रोशपूर्ण कुराहरू व्यक्त गरेर यस्तो समस्याको समाधान हुँदैन। यस्तो समस्याको समाधान कूटनैतिक तरिकाबाट नै हुन्छ। नेपालमा यसको उदाहरण पनि छ। चीनसँग स्वर्गीय जननायक बीपी कोइरालाले सगरमाथाको बारेमा चाहिँ कुराकानी गरेर, माओ सेदुङसँग कुराकानी गरेर, अत्यन्तै ताकतवर विश्वको नेतृत्वसँग कुराकानी गरेर उहाँले यो समस्याको समाधान चाहिँ खोज्नु भएको थियो। त्यो उदाहरण पनि छ। र अहिले पनि हामी के देखिरहेका छौँ भने कि अहिले पनि भारतका प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री दुवैको बीचमा वार्ता भइरहेको छ र यसलाई चाहिँ कूटनैतिक तरिकाबाट यसको समाधान खोजिरहेको छ। तर एउटा कुरा चाहिँ मलाई कहिलेकाहीँ के लाग्छ, यो मेरो व्यक्तिगत धारणा पनि हुन सक्छ कि कूटनैतिक वार्ताको कुनै समय निश्चित हुँदैन, कूटनैतिक वार्ताको कुनै स्तर पनि निश्चित हुँदैन। त्यो सानै स्तरबाट सुरु भएर प्रधानमन्त्री समक्ष पनि पुग्न सक्छ। सिधै प्रधानमन्त्रीको स्तरमा कुरा हुँदाखेरि त्यसपछि फेरि के गर्ने भन्ने समस्याहरूमाथि पनि विचार गर्नुपर्छ, जो नेपाल सरकारले विचार गरि नै रहेको होला। त्यसकारण र अर्को कुरा चाहिँ के छ भने कि हाम्रो सर्वोच्च अदालतले पनि यस सम्बन्धमा केही कुराहरू चाहिँ अगाडि बढाएको छ, तर त्यसबारे पनि बहुत गम्भीरतापूर्वक हामीले विचार गर्नुपर्ने अवस्था छ। म नेपाल सरकारले जुन अहिले कूटनैतिक प्रयास गरिरहेको छ, यो राष्ट्रिय मामला हो, यो देशको मामला हो, देशको सीमासँग सम्बन्धित छ, देशको भौगोलिक अखण्डतासँग सम्बन्धित छ। त्यो कूटनैतिक प्रयास जारी रहोस्, त्यसका निमित्त राष्ट्रिय जनता पार्टी नेपालको पुरा समर्थन रहन्छ। र अन्तमा एउटा कुरा म के भन्न चाहन्छु भने यो प्रस्ताव त ठिकै छ, त्यसको भावनाको म कदर गर्छु, तर यो एउटा स्थानसँग मात्रै किन केन्द्रित रह्यो? सबै सीमाको कुरा गरौँ न, जहाँ जहाँ समस्याहरू छन् ती सबै समस्याको समाधान गर्ने अठोट चाहिँ व्यक्त गर्नुभयो र त्यस हिसाबले प्रस्तावक र समर्थकज्यूले यसको परिमार्जन गर्नुभए राम्रो हुन्थ्यो भन्ने अनुरोध पनि म गर्दछु। धन्यवाद।
माननीय प्रमिला कुमारी, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको धारा 5 मा राष्ट्रिय हितको सम्बन्धमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता एवं सिमानाको सुरक्षा जस्ता अन्य आधारभूत विषयको सम्बन्धमा स्पष्ट किटान गरिएको कुरा सर्वविदितै छ। नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत दार्चुला जिल्लाको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रको सम्बन्धमा नेपाल सरकारको पहलमा समाजवादी पार्टी लगायत शीर्ष नेता स्तरीय सर्वदलीय बैठक भइसकेको अवस्था छ। सीमा सम्बन्धी विषयमा उच्च स्तरको एकता कायम भइसकेको हुँदा नेपाल सरकारले कूटनीतिक पहलद्वारा नै यस समस्याको समाधान गर्नुपर्छ भन्ने कुरामा मेरो दल समाजवादी पार्टी दृढ सङ्कल्पित छ। त्यसैले यस समस्याको समाधान कूटनीतिक पहलबाट नै गर्न यस प्रस्तावलाई समर्थन गर्दछु। धन्यवाद।
माननीय जीवन बुढा, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो सत्तापक्षको मुख्य सचेतक र प्रमुख प्रतिपक्षको सचेतक समर्थक रहेको र हाम्रो मुख्य सचेतक प्रस्तावक रहेको सङ्कल्प प्रस्तावको म समर्थन गर्दछु। यहाँ सीमासँग सम्बन्धित रहेर केही विषयवस्तुहरू राख्दा सीमाको विवाद बाहिर आउने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूले सर्वपक्षीय, सर्वदलीय मात्रै होइन सर्वपक्षीय बैठक बोलाएर त्यसको पहल कदमी सुरु गरिसकेको हुँदा म नेपाल सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद तथा बधाई दिन चाहन्छु। र त्यसपछि सीमाको विवाद भनेको कुनै दलको, कुनै समूहको, कुनै व्यक्ति विशेषको मात्रै हुन सक्दैन, सिँगै मुलुकको हो र हामी सबै नेपालीको साझा विषय हो। यो राजनैतिक एजेन्डा वा अर्को कसैलाई गाली गर्न र आफ्नो दलको समर्थन बटुल्न यो एजेन्डा बन्न सक्दैन। यो आम नागरिकको एजेन्डा भएको हुँदा यसलाई हामी राजनैतिक दल र के अरे हाम्रो राजनैतिक एजेन्डा माथि राखेर मुलुकको सामूहिक एजेन्डा बनाएर बहस गर्न, छलफल गर्न र यसको समाधान खोज्न जरुरी छ। हाम्रो पुर्खाले कठोर लडाइँ र बहादुर कमान्डरहरूले आर्जेको र संरक्षण गरेको मुलुकलाई हाम्रो कुशल कूटनैतिक माध्यमद्वारा यसको संरक्षण र विकास गर्नपर्छ र यो जरुरी कुरा हो। हामीले आज बहादुर कमान्डर खोजिरहेका होइनौँ कि कुशल कूटनैतिज्ञ खोजिरहेका हौँ। भारतसँगको वा छिमेकीसँगको हाम्रा समर्थनहरू र सम्बन्धहरू बिगार्न खोजेको होइन, युगौँ युगसँग बाँच्ने असल सम्बन्ध भावी पुस्तालाई हस्तान्तरण गर्नको निम्ति हामीले यो बहस उठाएका हौँ र यो बेला हामीले समर्थन के अरे अथवा सम्बन्ध सुधार गर्न सकेनौँ भने हामीले पछिल्लो पुस्तालाई पनि हाम्रो अघिल्लो पुस्ताले हामीलाई बोकाएको भारी 1950को असमान सन्धि, आजभन्दा 60 वर्ष पहिला चाइना र भारत बीचमा भएको बेलाको युद्धको उत्तरी पोस्टमा राखेका सैनिक पोस्टहरू क्षेत्रमा राखेका त्यो नहटाउँदा र त्यसलाई राख्न दिँदा पैदा भएको समस्या आज हामीले मात्रै समाधान खोजेका हौँ। यसको कसैको विरोध गरेका होइनौँ। यो बहस गरिरहँदा भारतको हामीले 1 इन्च माटो पनि मागेका होइनौँ, हाम्रो माटोको मात्रै रक्षाको कुरा गरेका हौँ। यसकारण कुनै हालत पनि यसमा सम्बन्ध बिग्रिन्छ, भत्किन्छ, असमान हुन्छ, असमझदारी हुन्छ भन्ने कुराको विश्वास मैले गर्दिनँ। र यसो भइरहँदा कालापानी क्षेत्रको हामीसँग नक्साहरू प्राप्त छ र 1816को सुगौली सन्धिले तय गरेको नक्सा हाम्रो प्रमाण हो र 1818मा भएको जनगणना र त्यसले तय गरेको डकुमेन्टहरू हामीसँग आज पनि जीवित छन्। त्योभन्दा पछि पनि दुई देशको सीमा विवाद समाधान गर्ने निकायले पटक पटक नक्सा तय गरेको छ र सार्वजनिक गरेको छ। त्यो एउटै देशले बनाएको पनि होइन, अहिले बनाएको पनि होइन, देखाउन र बोल्नलाई बनाएको पनि होइन। यो कुरा पनि प्राप्त छ। यो कालापानी क्षेत्र मात्रै विवाद होइन। कालापानी क्षेत्रको हामीले भनेका छौँ तिनटा गाउँ कालापानी क्षेत्रका नाबी र गुन्जी र कुटीको कुरा गरेका छौँ। यी त हाम्रो नेपालका गाउँ हुन्। त्योभन्दा पर गएर अझ कुन गाउँ पनि हाम्रो हो भने कालापानी क्षेत्रको पार्वती कुण्ड भन्ने ठाउँ पनि नेपालको पर्ने र लिम्पियाधुराको मुनि पर्ने गाउँ पनि नेपालको हो। हामी त्यसको पनि कुरा गरौँ एउटा कुरा। दोस्रो कुरा, यो सीमा विवाद भारतसँगको मात्रै रहेर बहस नगरौँ। आजभन्दा 3 वर्ष पहिला भारतका प्रधानमन्त्री चीन भ्रमणमा रहेको बेला चीनमा एउटा सम्झौता भएको छ र लिपु लेक, लिपु भन्ज्याङ र तिङ्कर भन्ज्याङ त्यो भूगोललाई समेटेर झन्डै 62 किलो वर्गमिटर भूमि चाइनाको र भारतको सामूहिक एउटा व्यापार मार्ग हुनेछ र व्यापारिक भूमि हुनेछ भनेर दुईटा देशको बीचमा सहमति भएको छ। हामीले यसको पनि विरोध गर्ने हो। नेपालको भूमि हो त्यो, कालापानी कुन्जी नाभीको कुरै छोडौँ, त्योभन्दा ओरा आएर तिङ्करको लिपु लेकको र तिङ्कर भन्ज्याङको जो कुरा भएको छ यो पनि हाम्रो साझा दुई देशले प्रयोग गर्ने भनेर नेपालको कहीँ कतै नाम निशान उल्लेख नभएर सम्झौता भयो, सहमति भयो। यसको पनि हामी घोर आपत्ति गर्छौँ र त्यसको पनि विरोध जनाउँछौँ। नेपालको भूमिमाथि नेपालको चासो बिना अरू कुनै पनि मुलुकले सम्झौता गर्न सक्दैन। हामी 1 इन्च माटो कसैलाई न दिन्छौँ, न 1 इन्च माटो कसैलाई हामीलाई चाहिएको छ कसैको, यसैको हामीले के अरे पक्ष लिएका हौँ। यो समर्थनको हाम्रो सङ्कल्प प्रस्तावको म समर्थन गर्दछु। धन्यवाद।